ज्यान दिन तयार हो
तयार छौँ, नेपाली जनताको लागि ज्यान दिन पनि तयार छौँ।
राष्ट्रपतिको लागि?
नेपाली जनताको लागि राष्ट्रपति पनि अहिले नेपाली जनताको लागि उत्रिया छ। पहिलाको राष्ट्रपति जस्तो होइन, आफ्नो पद र त्यो बचाउनलाई चाहिँ नि जे भन्यो त्यसैमा गरिदियो। अहिलेको राष्ट्रपति जुन छ आफ्नो पदको लोलुपता राखेन र उसले नेपाली जनताको लागि जुन छ सही निर्णय गरेको छ। तपाईँले सच्चा नेपालीसँग गएर सोध्नुहोस्। यसमा जुन छ नि अहिले जुन यो मसला यिनीहरू पाइरहेको छ नि, एउटा आन्दोलन गर्ने बहानामा मैले केही भोट बुझाउलाई कोही भोट दिनेवाला छैन, सबै नेपालीको मनमा छ। किन एमाले राष्ट्रपति सबैले चाहन्छ कि नेपालीहरूले नागरिकता पाओस्, त्यसमा हामीहरू कसैको विरोध छैन। कति मधेसी जनताले मधेसी आन्दोलन गराएर कतिलाई मराएर घरबार विहीन बनाएको छ, पढ्ने बच्चाहरूलाई चाहिँ भैँसी दिएर भैँसी चराउन लगाएको छ उनीहरूले।
अनि
उनीहरू कुरै छोड्नुहोस् न।
नेकपा एमालेका हरेक कार्यकर्ता केपी ओलीको आदेशमा विष पिउन तयार छन् भन्नुभयो। अलिकति लाज लाग्दैन भने के यस्तो
नै त्यो विपक्षीहरूले भन्ने कुरा हो, तपाईँहरूले भन्ने कुरा हो। के छ भने ने सुन्नु न, देवी गेवालीले के कुन प्रसङ्गमा मलाई मतलब भएन, उहाँले कुन प्रसङ्गमा के कुरा भन्नुभयो मतलब भएन।
देवी गेवालीले भन्नुभयो।
एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा केपी ओलीहरू जस्तो नेपालमा अर्को नेताको नाम सुनाइदिनुहोस् तपाईँले, जसले देशको लागि आफ्नो पुरै सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ, देशको लागि जिन मर्न तयार छ, त्यस्तो मान्छेको घोषणा के त हो त?
घोषणा अनि लाल पूर्जा दिनुभएको छ, कहाँ छ लाल पूर्जा?
नै सबै दिइसकेका, जुन सिस्टममा गइसकेका छ। केपी ओलीको काम देखेर सबै तर्स्या थियो नि तपाईँलाई। शेरबहादुरको के बोल्ने मोहै थिएन त्यति बेला, केही कुरै थिएन, किनभने यति कामहरू गर्दैछ तपाईँले। म त 1 2 3 गरेर गिनाउन सक्छु तपाईँहरूलाई। यो धरहरा सुन्धारा कसले ठडाएको हो? कुरा महाभियोग उठाएको थियो, त्यो सदनमा उसको प्रमाणितै भएन भने,
अनि अप्रमाणित पनि त भएन नि।
त्यो त प्रमाणित भएन भने उसलाई काममा फर्किदिनु पर्थ्यो नि।
कुन निकायले भन्ने, कुन निकायले सफाइ दियो?
नै त आखिर कुन निकाय हिसाबले उसलाई महाभियोगको मतलब के हुन्छ भने दुईटा कुरा हो नि, पेस और फेल।
अर्को संसद आउने संसदले, अविच्छिन्न संसदले यसको निर्क्योल गर्छ भने होइन।
नै के यो वर्षै वर्ष हजारौँ वर्ष चलिरहन्छ यस्ता कुरा। त्यो त के छ भने जुन संसद थियो त्यो संसदमा या त फेल हुन्छ या त पास हुन्छ। पास भएन यसको मतलब फेल भयो।
तपाईँहरूले चोलेन्द्रबाट पनि गजबको राजनीति गर्नुभयो है, विद्या भण्डारीबाट पनि गजबको राजनीति गर्नुभयो।
होइन चोलेन्द्र नै यसो के कुरा हामीले चोलेन्द्रलाई बोक्या पनि होइन र हामी कुनै कसैलाई बोक्ने बेला पनि छैन। तर एउटा कुरा के हो, हामी संविधानको कुरा गरे हो। चोलेन्द्र यदि महाभियोगमा ठहन्थ्यो भने हामी मान्थ्यौँ त्यो कुरा। एउटा कुरा के छ भने चोलेन्द्रले जब पोल खोल गर्न लाग्नुभयो नि सबैजनाको, कुन जेल जाँदै थियो, कसले के गर्दै थियो, अनि यिनीहरू तर्सियो। यिनीहरू त संविधानलाई त बर्बाद गरिसकेका छ। अहिलेको जुन कार्यपालिकाको हस्तक्षेप जुन न्यायपालिकामा भयो, व्यवस्थापिकामा भयो, यिनीहरू के के गरिरहेको छ तपाईँले हेरिरहनु भएको छ नि। यिनीहरू त कोही नीति छैन, सिद्धान्त छैन, संविधान छैन, यिनीहरू त खालि बल बाहु हिसाबले सबै ठाउँमा कब्जा गर्न कोसिस गर्नुभयो। त्यसैले गर्दाखेरि नेपाली जनताहरूले यस्ता अपराधीहरूलाई ठाउँमा ल्याउनका लागि मङ्सिर 4 गते चुनावबाट नेकपा एमालेलाई देशभरमै सबै ठाउँमा जिताएर बहुमतको सरकार बनाउनेछ। र यो देशले विदेशीको गुलामहरू छ नि, उनीहरूलाई टेन्सन भइरहेछ। 5 दलको गठबन्धन बनाएको छ नि, तर पनि सकिरहेको छैन। ए नेपाली जनता, मधेसी जनता सबै केपी ओली पछाडि हो, एमाले पछाडि हो, त कुन हिसाबले यिनीहरू चुनाव नगर्ने भनेर आन्दोलन सुरु गरेको छ। तपाईँहरू कुरा बुझ्नुहोस्, यिनीहरूको ग्रान्ड डिजाइन हो यो महागठबन्धन भन्छ नि, विदेशीसँग मिलेर यहाँ ग्रान्ड डिजाइन गरेर के चाहन्छ भने कुनै हिसाबले चुनावलाई साह्रो, तर नेपाली जनता मान्नेवाला छैन। जति बेला यिनीहरू निस्किन्छ चुनाव सार्नलाई, पुरै मधेसी नेपाली जनताहरू रोडमा ओर्लेर यो चुनाव पनि गराउँछ र हामी जस्ता मान्छेहरू जुन सच्चा देशभक्त हो उनीहरू जितेर आउँछ र यो देशलाई अगाडि डोर्याउने काम गर्छ। हाम्रो देशको भोलि दुर्गति हुन सक्छ र यो देशलाई जोगाउनलाई जुन अहिले राष्ट्रपतिज्यूले काम भूमिका खेल्नु भएको छ त्यो एकदम सराहनीय छ र सम्पूर्ण नेपाली जनता, मधेसी जनताले रैथाने मधेसीले तराईमा त हो
तराईमा किन विरोध, तराईमा किन विरोध, पुत्ला किन दहन, पुत्ला किन दहन, जुलुस किन विरोधमा सम्हाल्न सक्नुहुन्छ
नै। तपाईँले सुधीर शर्माको प्रयोगशाला किताब पढ्नुभयो होला नि, त्यसमा के छ भने नेपाललाई प्रयोगशाला बनाउने कोसिस गरे, त्यसमा पनि मधेसलाई सधैँ उनीहरूले के चाहन्छ भने अब उनीहरूसँग के एजेन्डा त बाँकी थिएन, फेरि के गर्यो भने यो नागरिकता विधेयकले गर्दा फेरि जनता उचालो। तर योचोटि कुनै जनता उनीहरूको पछाडि जानेवाला छैन। तपाईँ हेर्नुहोस् न, उनीहरूको आन्दोलन कति देर चल्छ, केही चल्नेवाला छैन। सबै मधेस जनताले बुझिसकेका छ कि उचालेर यिनीहरू फाइदा लिने मात्रै कोसिस गर्छ, भड्याङ बनाउन कोसिस गर्दैछ।
भने एमाले त पत्ता साफ हुने भयो मधेसमा।
कहाँ एमाले सबभन्दा ठुलो पार्टी भएर आउँदैछ मधेसबाट।
कसले भोट हाल्छ तपाईँहरूलाई?
तपाईँ कहाँ हुनुहुन्छ? 32वटा मध्ये 18-19वटा सिटमा हामीहरू जित्दैछौँ मधेसमा।
कतिवटा सिट छ मधेसमा?
32वटा छ मधेस, 2 नम्बर प्रदेशमा, मधेस प्रदेशमा 18 स्योर हामी जित्दैछौँ।
अनि 18 तपाईँले जित्नुहुन्छ, रेकर्ड छ है।
एकदम रेकर्डेड, एकदम रेकर्डेड। तपाईँ लेखेर राख्नुहोस्, एकदम तपाईँ लेखेर राख्नुहोस्, हामी कम हुँदै हुँदैन।
तलमाथि तलबितल भयो भने कसले हाल्छ?
कहाँ हुनुहुन्छ तपाईँहरू? अरू दलहरू कहाँ गयो सोध्नुहोस् न दलहरूलाई।
अनि नागरिकता विधेयकको विरोध गर्नुभएको छ।
नै एउटा कुरा नागरिकता यस्तो छ कि यिनीहरूले जुन एउटा बहाना बनाएको छ नि कि नागरिकता भनेको म बोक्छु, मधेसी जनताले बुझिसकेका छ।
नेकपा एमाले प्रदेश कमिटी सदस्य, मधेस प्रदेश कमिटीका सदस्य कृष्ण कुमार गुप्ता हुनुहुन्छ। उहाँसँग हामी समग्र विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा एमालेका नेता कृष्ण कुमार गुप्तालाई स्वागत गर्छु।
यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरूले राष्ट्रपतिलाई उत्तेजित पारेर नेपालमा द्वन्द्व सिर्जना गर्न खोज्या हो। नेकपा एमालेमाथि यति बेला लागेको सङ्गीन आरोप राष्ट्रपतिलाई ब्याकअप बनेर राष्ट्रपतिलाई संविधान अन्तर्गत काम गर्न नदिएर नेपालमा द्वन्द्व सिर्जना गर्न लागेको आरोप छ। वास्तविकता के हो? मैले यहाँबाट सुरु गरेँ।
वास्तविकता के हो भने यो अहिले हाम्रो राष्ट्रपतिज्यू भनेको राष्ट्रको संरक्षक हो, संविधानको संरक्षक हो र उहाँले के गरेको छ भने अहिले जुन नागरिकता विधेयक सम्बन्धमा जुन कदम चाल्नु भएको छ त्यसले गर्दाखेरि हाम्रो राष्ट्रलाई बचाउने काम र संविधानलाई बचाउने काम गरेको छ। किनभने यो देशमा जुन विदेशी शक्तिहरूको ग्रान्ड डिजाइनमा जुन यहाँ महागठबन्धन भनेको छ त्यसलाई हामी ठगबन्धन भन्छौँ। जुन यो ठगबन्धन बनाएको छ उनीहरूले अब विदेशीको चासो हिसाबले जुन यता नागरिकता विधेयकलाई अगाडि बढाएको थियो त्यसलाई रोकेर सम्माननीय राष्ट्रपतिज्यूले धेरै ठुलो काम गर्नुभएको छ र त्यसमा सम्पूर्ण नेपाली जनताहरूको साथ र सहयोग रहन्छ।
राष्ट्रपति जनताको कि नेकपा एमालेको?
राष्ट्रपति जनता हो, नेपाली जनताको राष्ट्रपति हो, कुनै पार्टीको हुँदैन राष्ट्रपति।
अनि ठिक छ, राष्ट्रपतिले संविधान पालना गर्ने भन्नुभयो नि। 2072 सालको संविधानमा राष्ट्रपति संविधानको पालक, संरक्षक, अभिभावक भनेर भनिएको छ। संविधानको धारा 113 को उपधारा 4 ले राष्ट्रपतिले दोस्रो पटक काहीँ उत्पत्ति भएर गएको विधेयक प्रमाणीकरण नगरी उत्पत्ति भएकै ठाउँमा पठाउन सक्नुहुन्न, पहिलो पटक सक्नुहुन्छ, दोस्रो पटक सक्नुहुन्न भन्ने स्पष्ट व्याख्या गरिएको छ। राष्ट्रपतिले त्यो विधेयक प्रमाणीकरण नगरी दराजमा थन्क्याएर संविधानको पालना गर्नुभयो।
यस्तो कुरा छ, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने जब पहिलोचोटि आएको विधेयकलाई राष्ट्रपतिजीले फेरि संसद समक्ष पठाइदियो, त्यसमा सबै कुरालाई ध्यान दिएर फेरि पुनर्विचार गरेर त्यहाँबाट जुन पठाउनु पर्ने थियो त्यसमा उहाँहरूले मतलब एक किसिमको बदमासी गर्नुभयो।
त्यो त सरकारले स्वीकारेकै हो नि।
हुबहु फेरि चाहिने पारित गर्नु मतलब के, उहाँहरूले यो संविधानको कुरालाई मान्न चाहनु भएन। जब राष्ट्रपतिज्यूबाट फर्केर आइसकेको विधेयकलाई उहाँहरूले अब सबै कुरालाई ध्यान र केही न केही प्रावधानहरूलाई त चेन्ज गरेर पठाउनु पर्थ्यो, त्यति बेला उहाँहरूले केही पनि गरेन। र अर्को कुरा जहाँ तपाईँ कुरा गर्दै हुनुहुन्छ, अब त असोज 1 गतेदेखि त संसदै मृत भइसकेको छ, अब त्यो विधेयकको के काम भयो र? त्यसै कारणले राष्ट्रपतिजीले किन त्यसमा प्रमाणीकरण गर्नुहुन्छ र? जति बेला फेरि अब नयाँ संसद बन्छ, फेरि जब नयाँ म्यान्डेट भएर आउँछ, फेरि विधेयक पास भएर आयो भने त्यति बेला देखा जाला।
नेकपा एमालेको रोल चाहिँ अचम्मको देखिन्छ क्या, चाहे एमसिसीमा होस्, चाहे एसपीपीमा होस्, चाहे नागरिकता विधेयकमा। हिजो केपी शर्मा ओलीले तपाईँकै मधेस प्रदेशमा गएर भाषण गर्नुभएको छ। केपी शर्मा ओलीले अध्यादेश मार्फत राष्ट्रपतिलाई पठाएको अध्यादेश, नागरिकता सम्बन्धी अध्यादेश र अहिले शेरबहादुर देउबा सरकारले राष्ट्रपतिलाई पठाएको विधेयकमा कमा र फुलस्टप पनि फरक छैन।
नै त्यति बेला त उनीहरूले नै अब काङ्ग्रेसकै मान्छेहरू गएर त्यहाँ सर्वोच्च अदालतमा मुद्दा हारेको थियो नि त्यसको विधेयकको सम्बन्धमा।
अनि मुद्दा जोसुकैले हालोस् न, तपाईँहरूलाई त्यति बेला चाहिँ यो नागरिकता राष्ट्रघाती लागेन, यो नागरिकता अध्यादेश चाहिँ त्यति बेला राष्ट्रवादी लाग्यो, त्यो नागरिकता अध्यादेश ल्याउँदा चाहिँ मधेसमा तपाईँहरूको जय जयकार भयो, अनि सर्वोच्च अदालतले रोकिदियो, धन्न राष्ट्रघाती नागरिकता विधेयक अध्यादेश रोकिदियो भनेर जनता खुसी भए।
त्यति बेला त रोक
आज शेरबहादुर देउबाको नेतृत्वको सरकारले हुबहु त्यही कुरा विधेयक मार्फत पठाउँदा चाहिँ राष्ट्रपतिको टाउको दुखाइ, नेकपा एमालेको टाउको दुखाइ किन?
नै नेकपा एमालेका अध्यक्ष श्रद्धेय अध्यक्षज्यू हाम्रो जनकपुरमा पनि भनेकै हो, हाम्रो पार्टीको लाइन पनि छ, जन्मसिद्धको सन्तानहरूले त वंशज नागरिकता पाउनेमा हामीहरू एकदम सहमतै छौँ, हामीहरू त पुरै उदार दिलले स्वागत गर्न चाहन्छौँ, तर हरेक कुरामा त हुँदैन नि। जस्तै कि हामीहरूले अङ्गीकृत सम्बन्धमा जुन हामी राखेका छ प्रावधान, त्यो प्रावधान यदि चेन्ज गरेर पठाएको भए हुन्थ्यो नि। यसमा त नेकपा एमाले एउटा कुरा के बुझ्नुपर्छ भने देशमा एउटा सच्चा देशभक्त पार्टी भनेको नेकपा एमाले हो। त्यसै कारण के छ भने जनताहरूको मनमुटुमा बसेको पार्टी भनेको नेकपा एमाले हो। त्यसैले गर्दाखेरि एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जुन विधेयक ल्याएको छ नि, विधेयकको सबै प्रावधान खराब छैन, त्यो त हामीहरू पनि भनिरहेछौँ। एकाधवटा जुन प्रावधान छ त्यसमा त्यसलाई चेन्ज नगरिकन त्यो विधेयक पारित गर्यो भने भोलि हाम्रो देश यो सिक्किमीकरण हुन देर लाग्दैन, भुटानीकरण हुन देर लाग्दैन। त्यसले गर्दाखेरि हामीहरूलाई सोचेर सम्झेर कुरा अगाडि बढाउनुपर्छ।
किनभने एउटा महत्त्वपूर्ण कुरा, जस्तो नागरिकता सम्बन्धी समस्या छ, हरेक सरकारले सरकार बनेपछि नागरिकता सम्बन्धी समस्या मन्त्री परिषदमा लाने, विधेयक बनाउने, अध्यादेश ल्याउने, 46को परिवर्तनपछि व्यापक रूपमा यो देखियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले 2051 सालमा म गृहमन्त्री हुँदा नागरिकता सम्बन्धी समस्या मैले हल गर्न खोजेको थिएँ, मेरो सरकार ढालियो भनेर बोल्नुभयो। के नागरिकता नेपालमा तपाईँहरू जस्तै क्रियाशील राजनीतिक दलहरूका लागि सत्तामा जाने भर्याङ हो, लिस्नो हो। किन यति सस्तो बनाउनु भएको छ तपाईँहरूले?
होइन
किन यति नागरिकतामा खेलवाड गर्नु भएको छ तपाईँहरूले? तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन?
नेपाली नागरिकको लागि त नागरिकता पाउनै पर्छ, त्यसमा त हाम्रो श्रद्धेय अध्यक्षको त एकदम धारणा छँदैछ, त्यति मात्रै हाम्रो पार्टीको पनि लाइन छ। तर के यसको मतलब के हामी यस्तो प्रावधान बनाइदियो कि भोलि विदेशी आएर चाँडै हाम्रो नागरिकता ल्याओस्?
ए काङ्ग्रेस र माओवादीले ल्याएको विधेयक र काङ्ग्रेस र माओवादीले ल्याएको अध्यादेशमा चाहिँ विदेशी आइहाल्ने, नेकपा एमाले त्यही ल्याउँदा चाहिँ स्वदेशी मात्र आउने है। कस्तो सजिलो छ तपाईँहरूलाई भन्न।
नै एकदम एक्ज्याक्टली तपाईँ हामी सोच्नुपर्छ, यो संसारको 40% जनसङ्ख्या हाम्रो अगल बगलमा बस्छ र यदि हामी नागरिकता सम्बन्धमा यदि हामी खुक्लो प्रावधान राख्यो भने हाम्रो देशको भोलि अवस्था के हुन सक्छ त्यो हामी तपाईँ सबैले थाहा राख्नुपर्छ, बुझ्नुपर्छ।
अनि खुकुलो प्रावधान चाहिँ अर्को दल, अर्को सहकर्मी, आफूभन्दा विपक्षी पार्टी सरकारमा गयो भने खुकुलो देख्ने, अनि आफू सरकारमा हुँदा त्यही काम गर्दा चाहिँ त्यो बलियो भयो है।
होइन
अप्ठ्यारो लाग्दैन तपाईँलाई? लाज लाग्दैन यसरी भन्न?
हामीहरू तपाईँ लाइन थाहा छ तपाईँको, त्यति बेला संसदमा जब बहसहरू भइरहेको थियो त्यति बेला पनि हामीहरूको लाइन क्लियर थियो। नागरिकता सम्बन्धमा प्रावधानहरू जुन छ, नेपाली नागरिकले पाउनुपर्छ नागरिकता। यसको मतलब त होइन कि विदेशीलाई पनि हामी खोक्लो बनाइदियो, भोलि गएर हाम्रो देशको अवस्था के हुन्छ र यसमा यसको को जवाबदेही हुन्छ? अहिले जुन यो ठगबन्धनहरू बनाएको छ, के यिनीहरूले विदेशीको नागरिकता दिलाउनेले ठगबन्धन बनाएको हो? त्यसले गर्दाखेरि यस कुरामा के बुझ्नु पर्दछ भने तपाईँहरूलाई नेपाली जनताहरूको जुन चाहना छ नि, त्यसैलाई हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र हाम्रो जुन नेकपा एमाले पार्टी हामीहरू लागि परेका छौँ र यसमा हामीहरू त हामी खुला छ हौ। जुन नेपाली एकजना पनि मान्छे जुन नेपाली हो भने उसले नागरिकता पाउनुपर्छ। यसको मतलब यो होइन कि हामी यस्तो प्रावधान बनाइदियो कि भोलि दक्षिणबाट, उत्तरबाट, अर्को अर्को ठाउँबाट यहाँ सजिलो भइहालोस् र यहाँको सधैँ सधैँ उनीहरूले आफ्नो सत्तामा कब्जा जमाइराखोस्, त्यो हिसाबले चल्दैन हाम्रो देश। हाम्रो देश नेपाली हो, नेपालको हिसाबले चल्नुपर्छ।
त्यसो भए आज एउटा जरोमा प्रवेश गरेर कुरा गरौँ न त। नागरिकता सम्बन्धी विधेयक, अध्यादेश, नागरिकता सम्बन्धी नियम कसका लागि हो?
एक्ज्याक्टली नागरिकता सम्बन्धी हाम्रो नेपाली जनताको लागि हो।
अनि मैले नागरिकता पाउन मलाई त्यो नियम चाहिँदैन, म नेपाली नागरिक हुँ। यहाँले नागरिकता पाइसक्नु भएको छ, यहाँले पाउन यो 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 विधेयक, यो अध्यादेश चाहिएन। कसको लागि हो त्यो?
त्यही त अब जति
कसले पाएको छैन नागरिक? नेपाली नागरिक भएर नागरिकता लिन जाँदा कहाँ को रोकिएको छ र यो नियम ल्याउनु पर्यो? ल भनिदिनुहोस् त। पटक पटक नागरिकता सम्बन्धी विधेयक र अध्यादेश कसका लागि ल्याइयो? म नेपाली हुँ, मैले बाउको नागरिकता लिएर जाँदा पाएँ त, तपाईँ नेपाली हो, तपाईँले पाउनुभयो त, भने कसको लागि तपाईँहरू यो नियम कानुन बनाउँदै हुनुहुन्छ? म त आश्चर्य र अचम्ममा छु, नेपाली जनता पनि अचम्ममा छन्। आज यसको चुरो कुरो भनिदिनुहोस् त,
हो तपाईहरूलाई थाहा छ, जति बेला हाम्रो सदनमा लिम्पियाधुरा लिपुलेको नक्सा प्रकाशित भयो, एकजना नेताले त्यहाँ कसरी विरोध गर्यो, सम्पूर्ण हो सरिता गिरीले कसरी हिसाबले त्यहाँ विरोध गर्यो, किन?
नामै भनिदिउँ न, सरिता गिरी।
उतैबाट आएको, नागरिकता पाएको, मन्त्री भएको, आफ्नो स्ट्याटस बनाएको र नेपालको विरुद्धमा खन्या थियो थिएन त्यो? हो, त्यस्तै मान्छेहरूको विरोधमा हुन सक्ला भोलि चीनतिरबाट त्यस्तो मान्छे आउला, हुन सक्ला बङ्गलादेशबाट आउला, अर्को देशबाट आउला र हाम्रो देशमा आएर जुन भाँड भैलो हाम्रो नेपालको विरोधमा जुन खेला खेल्ने कोसिस गर्छ तिनीहरूको विरोधमा हो। त्यसैले गर्दाखेरि नेपाली, सम्पूर्ण नेपाली नागरिकता पाउनुपर्छ भनेमा हामीहरू पुरै दृढ सङ्कल्पित छौँ।
होइन, नेपालीका लागि विधेयक चाहिन्छ र अध्यादेश चाहिन्छ र?
चाहिँदै चाहिँदैन, त्यही त हो, चाहिँदैन।
त्यसो भए कसका लागि बनाउँदैछौ त्यो?
हो त्यही त। अब विदेशबाट मान्नुहोस् न, बिहा बारी हुन्छ अथवा अरू कुराहरू हुन्छ, अङ्गीकृत नागरिकता कुन हिसाबले दिने, त्यसमा त प्रावधान हुनु पर्यो नि।
अनि त्यो एकपटक बनाए पुग्दैन? हरेक पटकको परिवर्तनमा, चाहे 46को परिवर्तन होस्, चाहे 62 63को परिवर्तन होस्, हरेक पटकको परिवर्तनमा नागरिकता सम्बन्धी नियम कानुन किन परिवर्तन भइरहेको छ? तपाईँ यो गठबन्धनलाई मात्र दोष दिन पाउनुहुन्न। तपाईँहरू पनि सत्तामा हुँदा 62 63को आन्दोलनपछि 63को नागरिकता सम्बन्धी ऐनमा तपाईँका नेताहरूले हस्ताक्षर गर्नुभएको छ। किन हुन्छ यो? यो भनिदिनुहोस् आज।
हो नै एउटा कुरा के बुझ्नुपर्छ भने ठिक छ, पहिला केही गलत भएको छ भने अहिले हामी त्यसलाई सच्याएर जान सक्छौँ नि त देशको भलाइको लागि।
आफू विपक्षमा हुँदा चाहिँ सच्याएर जाने, आफू सत्तामा हुँदा चाहिँ त्यही कुम्ल्याएर बस्ने।
होइन, हामी विपक्षमा त अहिले परमादेशले बनाएको छ नि। अहिले तपाईँ हेर्दाखेरि यो 5 दलको जुन गठबन्धन भनौँ, ठगबन्धन भनौँ, यो जुन बनाएको छ, उनीहरूसँग कोहीसँग हैसियत छ एक्लै एक्लै चुनावमा लड्नलाई, नेकपा एमालेको सामना गर्नलाई?
ए 74 सालमा तपाईँहरू एक्लै चुनाव लड्नु भएको थियो, 74 सालमा काङ्ग्रेस एक्लो चुनाव लडे होइन, हिम्मत देखायो होइन। तपाईँ त्यही माओवादीको बैशाखी टेकेर चुनाव लडे होइन। आज चाहिँ तपाईँलाई कहाँबाट यत्रो हुङ्कार आइरहेछ कि कसैको हिम्मत छ भन्ने? 74मा फर्क्यौँ न एकपटक, फर्क्यौँ।
एकदम 74मा त के भएको थियो? एकदम 74मा के भएको थियो? वाम एकता भएको थियो। त्यति बेला बैशाखी माओवादीलाई चाहेको थियो हामीहरू।
हामीहरूसँग नलडेको भए माओवादी सिधिन्थ्यो, उनीहरूको जरुरत थियो।
अनि किन जोगाइदियो त माओवादी?
हो, त्यही त माओवादीले जोगाइदियो किनभने कम्युनिस्ट थियो, कम्युनिस्ट एक विचारमा जान्छ, हाम्रो देश स्टेबिलिटीतर्फ जान्छ भनेर।
अनि त्यो कम्युनिस्टलाई लात हानेर किन फाले फेरि?
हो, लात हानेर फालेको छैन, उहाँहरू स्वार्थमा चुर्लुङ्ग डुबेर त्यहाँ गएर के पाउनुभयो? उहाँहरू जहाँ जानुभएको छ यस्तो अवस्था भइसकेको छ कि एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने हाम्रा माओवादीका अध्यक्ष प्रचण्डजी हुनुभयो अथवा हाम्रा पहिलाकै नेकपा एमालेका नेता माधव नेपालजी, झलनाथ खनालजी, उहाँहरूको अवस्था अहिले कस्तो भइसकेको छ भने यो काङ्ग्रेसले लात मारे पनि उसको पछाडि नै हिँड्छ उनीहरू। किनभने उनीहरूसँग न त नैतिकता छ, न त विचार छ, न त सिद्धान्त छ, केही छैन उनीहरू। एउटा कुरा बुझ्नुहोस् त, कम्युनिस्ट पार्टी र कङ्ग्रेस पार्टी भनेको नदीको दुई किनारा हो। उहाँले कुन हिसाबले चाहिँ कङ्ग्रेसमा गएर
ए 46 सालको परिवर्तन गर्दा चाहिँ एकै ठाउँमा आएर मोर्चा बनाउने नदीका दुई किनारा त कहिले जीवनमै भेटुन्नन्। त्यति बेला चाहिँ एकै ठाउँ एउटै किनारा बन्ने, 62-63मा 12 बुँदे गरेर 62-63मा राजा फाल्दा एकै ठाउँमा आएर एउटै किनारा हुने, अहिले दुई किनारा भए भए।
नै त्यति बेलाको दुश्मन हाम्रो राजा थियो नि, त्यति बेला त ठिक छ सबै दलहरू आयो, सबै नै
यही हो अवसरवाद भने, यही हो अवसरवाद। तपाईँहरू अवसरवादी हो।
अवसरवादी त को सबै नेपाली जनता बुझिरहेछ नि, यो गठबन्धन के को लागि हो? यो अवसरको लागि हो। नेपाली जनताले त निस्वार्थ देशका नायक केपी शर्मा ओलीले मानिसकेका थियो, भोट दिएर जिताइसकेका थियो, तर यसलाई देशी विदेशीको ग्रान्ड डिजाइनमा कसरी चाहिँ परमादेश जारी गरेर केपी शर्मा ओलीजीलाई साइड लगाउनु भयो, नेकपा एमाले साइड लगाउनु। तर पनि एउटा कुरा तपाईँ बुझ्नुपर्छ, केही दिन 2-4-5 दिन पहिलाको कुरा हो, 1 गतेको जुन चाहिने हाम्रो एउटा आह्वानमा 50,000 भन्दा बढी मान्छे मर्निङ वाकमा काठमाडौँ हिँडेन, हेर्नु भएन नेपाली जनताले कसलाई चाहँदो रहेछ।
ए गजब गजब, यहाँहरू मर्निङ वाकमा हिँडेर रमिता देखाउनु भयो। बालेन शाह काठमाडौँका अवैध संरचना भत्काउँदै थिए, तपाईँको अध्यक्षले सिक्नु पर्दैन? त्यो मर्निङ वाकमा युवासँग पदयात्रा गरेर के भयो? बालेन शाहलाई पदयात्रा गर्ने फुर्सद छैन, बालेन शाहले जनताको म्यान्डेट पाएर काम देखाइरहेछन्। तपाईँको अध्यक्षलाई अलिकति लाज घिन लाग्दैन?
नै
जनतासँग त्यो पदयात्रा गरेर अनि संविधानमा अहिले तपाईँको राष्ट्रपतिले संविधानका धारा च्यात्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन?
नै तपाईँ त्यो दिनको पदयात्राको कुरा गर्दाखेरि त्यो संविधान दिवस मनाएको हो नेपाली जनताले, काठमाडौँमा भएको पुरै देशभरको नेपाली जनताले सुस्फूर्त ढङ्गले एकदम सपोर्ट गरेको हो।
कस्तो अचम्मको कुरा गर्नुभयो कृष्णजी। के दियो त्यसले नेपाली जनतालाई? आहा, क्या राम्रो तरिकाले संविधान दिवस मनाउनु भयो। राष्ट्रपतिले संविधानको उल्लङ्घन गर्दा ताली पड्काएर बसिरहनु भएको छ है।
जहाँसँग तपाईँ कुरा गर्नुहुन्छ बालेनजीको साथमा हाम्रा उपमेयर सुनिता डङ्गोल पनि हुनुहुन्छ, साथसाथै अवैध कुराहरूलाई उहाँले मिलाइरहेछ, राम्रो कुरा हो, हामीले सपोर्ट गरे उसलाई।
अनि नाति र छोरा सरहको बालेन शाहले काम गरिरहँदा तपाईँको अध्यक्ष चाहिँ युवासँग पदयात्रा, के दियो त्यसले?
नै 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 तपाईँले थाहा छ कि छैन, बालेन शाहजी पनि बिहान बिहान मर्निङ वाक गर्नुहुन्छ नि।
अनि एक्लै गर्नुहुन्छ नि, मान्छेको भिड ल्याएर गर्नुहुन्छ र?
हो, यो त भिड त सबै मान्छे स्वस्फूर्त ढङ्गले गर्दाखेरि के ठुलो कुरा भयो र?
अनि त्यो पदयात्राको के बयान गर्नुहुन्छ जहाँ एमालेको सूर्य ध्वजा अङ्कित एउटा झन्डा पनि राख्ने हिम्मत गर्नु भएन कि नेपालको झन्डा बाहेक के थियो त्यहाँ?
नै नै सूर्य भनेकै नेपाल, नेपालको लागि सूर्य हो।
हेर्नु त, खै सूर्यको झन्डा? यसरी व्याख्यात्मक टिप्पणी नगर्नु न।
अब व्याख्यात्मक होइन, हाम्रो केपी ओली नै सूर्यको सङ्केत हो, त्यहाँ ईश्वर पोखरेल नै चाहिँ नि सूर्यको सङ्केत हो।
आहा,
र एउटा कुरा के बुझ्नुपर्छ, त्यसलाई सबै नेपाली जनताले साथ दिएको हो।
कस्तो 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 झोलेर लम्पट भन्नुहुन्छ क्या?
मुटुमा नेपालको झन्डा लिएर, हातमा नेपालको झन्डा, मुटुमा नेपालको नक्सा लिएर सबैले साथ दिएको छ। होइन होइन
केपी ओलीको कमी र कमजोरी, ईश्वर पोखरेलको कमी र कमजोरीमा एउटा नेता बनेर कुरा गर्नु न, झोलेर लम्पट नबन्नु न।
नै नै तपाईँ यस्तो कुरा भनेर काम चल्दैन। हेर्नुहोस्, लम्पट होइन, उहाँहरूको कुरा म मात्रै होइन, तपाईँ कुरा सुन्नुहोस् न।
उदाहरण दिउ, देवी गेवालीले नेकपा एमालेका हरेक कार्यकर्ता केपी ओलीको आदेशमा विष पिउन तयार छन् भन्नुभयो। अलिकति लाज लाग्दैन भने के यस्तो?
नै नै त्यो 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 विपक्षीहरूले भन्ने कुरा हो, तपाईँहरूले भन्ने कुरा हो। के छ भने नै सुन्नु न, देवी गेवालीले के कुन प्रसङ्गमा मलाई मतलब भएन, उहाँले कुन प्रसङ्गमा के कुरा भन्नुभयो मतलब भएन।
देवी गेवालीले भन्नुभयो
एउटा कुरा के बुझ्नुपर्छ भने वास्तवमा केपी ओलीहरू जस्तो नेपालमा अर्को नेताको नाम सुनाइदिनुहोस् तपाईँले, जसले देशको लागि आफ्नो पुरै सम्पत्ति राष्ट्रको नाममा गरिसकेका छ, देशको लागि जिन मर्न तयार छ, त्यस्तो मान्छेको घोषणा के त हो त?
घोषणा अनि लाल पूर्जा दिनुभएको छ?
नै सबै दिइसकेका, जुन सिस्टममा गइसकेका छ, सिस्टममा गइसकेका
कहाँ छ लाल पूर्जा? यस्तै गफले भोट तान्ने चाहिँ प्रपञ्च रच्दै हुनुहुन्छ है।
होइन। देशमा तपाईँले ओली बाहेक अर्को नेताको नाम देखाइदिनुहोस् न जसले देशको लागि के गरेको छ भनेर। दिल्ली केपी ओली त देशको मान सम्मान मात्रै नक्सा नै परिवर्तन गरेको मान्छे हो, उहाँको विरुद्धमा कसैले बोल्न मिल्छ र?
तपाईँ विष पिउन तयार हो केपी ओलीले भनेपछि?
विषको कुरै हुँदैन।
हो हो हो।
नै विष उहाँ पिउने भन्नुहुन्न,
एकजना धरहराबाट हाम फाल्न तयार हुनुभएको थियो, एकजना विष खान तयार हुनुभयो, तपाईँ चाहिँ के गर्न तयार?
उहाँ त विष पिउन खान भन्नै हुन्न। उहाँले देशको लागि काम गर्नुहुन्छ, देशको लागि उहाँ आफै मर्नु मिट्न तयार छ। उहाँ कति 14 वर्ष जेल बस्नुभएको छ, 1 वर्ष गोलघरमा बस्नुभएको छ, के उहाँ स्वार्थको लागि पदको लागि हो र? पद चाहेको भए त्यति बेला उहाँलाई राजा नै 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 त्यो त अब त्यो नै एउटा क्रान्ति हुन्छ, क्रान्तिमा बहुत कुरा हुन्छ, त्यहाँ के के खेलहरू भएको छ, कसरी फसाएको छ।
धर्मप्रसाद ढकालले काटेर जेल पर्नुभयो होइन? अनि नेपालमा
तपाईँले भन्दाखेरि त्यो प्रुफ थियो र के प्रुफ भएन नि?
होइन, नेपालमा के राजनीतिक योग्यता जेल बस्नु मान्छे मार्नु हो?
नै
प्रचण्डले 17,000 मान्छे मारे, केपी ओलीले हत्या हिंसाको राजनीति सुरुवात गरेर आउनुभयो, 14 वर्ष जेल बस्नुभयो, अनि यस्ता नेतालाई सत्तामा पुर्याएर तपाईँ कस्ता कार्यकर्ता बनिरहनु भएको छ हेर्नु त।
नै तपाईँले एउटा कुरा बुझ्नु न, देशमा नै एउटा कुरा के भन्नुहुन्छ भने तपाईँले
पढेको लेखेको, प्रतिस्पर्धा गर्ने, विश्व सामु ट्याकल गर्न सक्ने, परराष्ट्रका कुरा गर्न सक्ने, अर्थनीतिका कुरा गर्न सक्ने त्यस्ता नेता उत्पादन गर्नुहोस् न कृष्णजी।
हो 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 नै एकदम एक्ज्याक्टली त सही कुरा गर्नुभयो। के गर्छ हाम्रो अध्यक्षजी छ, अर्को देशको प्रधानमन्त्री शक्ति देशको प्रधानमन्त्री आउँदाखेरि त्यो साइडमा बसेर लाड चुहाउनुहुन्छ, सुत्नुहुन्छ हाम्रो प्रधानमन्त्रीजीले। तपाईँलाई थाहा चाहिँ छैन, तराई मधेसमा अहिले जुन हुलाकी सडक हो त्यो केपी ओलीको then हो। जति बेला मोदीजी यहाँ आउनु भएको थियो नि, मोदी हो नै धेरै कामहरू भएको छ, नै कन्सेप्ट अगाडि बढाएको छ नि।
ए पर्वतमा रेलको स्टेसन पनि खुल्यो, उहाँकै then हो है। पूर्व पश्चिम रेल आइसक्यो, उहाँकै योगदान। घर घरमा ग्यासको पाइपलाइन गएर ट्याक्क स्विच थिचेर हामी बालिरहेछौँ है, डल्ला फालिसक्यौँ ग्यासका।
ए नै एउटा कुरा
अनि पानी जहाजको टिकट काट्ने संसदमा उहाँले मिति नै तोक्नु भएको थियो। तपाईँ कतिचोटि चढ्नुभयो पानी जहाज?
नै एक्ज्याक्टली पानी जहाजको कुरा गर्दाखेरि त के बुझ्नुपर्छ भने ठुलो होइन सानो पानी जहाज चलिरहेको छ, कोशीमा गएर हेर्नुहोस् न, अर्को कन्ट्रीमा पनि हामी चलाउन सक्छ नि, आफ्नो ध्वजा बाहेक किन स्टमर चलाउन सक्दैन र चलाउन सक्छ त।
ए अनि होइन, प्रशान्त महासागरमा नेपालको ध्वजावाहक पानी जहाज बुडिसक्यो।
कन्सेप्ट यस्तो छ नि, अब जुन मान्छे टिक्नै दिएन यहाँ बिचैमा मान्छेले किडन्याप गरिसक्यो यो सत्तालाई।
ए 7वटा प्रदेशमा 6वटा प्रदेशमा नेकपाको सरकार कसले ढाल्यो?
त्यही नेपाल
आफ्नै सरकार ढालेर चाहिँ काङ्ग्रेसको 23 सिटको शेरबहादुरलाई प्रधानमन्त्री बन्ने वातावरण कसले बना?
त्यही त झलनाथ खनाल, माधव नेपाल, यिनीहरू त हो नि। यिनीहरू कुन यिनीहरू हामीले किन हुन्छ?
तपाईँलाई दृष्टिदोष छ कि छैन?
हामीहरू त भिजन क्लियर छ, भिजन न क्लियर भएको गएर सोध्नुहोस् आजकल के हालत छ। काङ्ग्रेस लात हानिरहेछ तर पनि उहाँहरू पछि उभिरहेछ, केही नैतिकता छैन। कसरी कुन हिसाबले उहाँ कम्युनिस्ट बन्नुभएको थियो? उहाँहरूलाई त लाज लाग्नुपर्ने होइन र? नेकपा एमालेको केपी ओलीको काम देखेर सबै तर्सेर भागेको छ नि त।
सब तर्सेर भागे, किनभने केपी ओलीले सत्ताको, शेरबहादुर देउवाले त कम्युनिस्टको शासनमा रुन पनि पाइँदैन भन्दै थिए, त्यो सत्य भएको थियो नि त।
सब त केपी ओली काम गरेर देखाइदिएको छ नि त।
केपी ओलीको पालामा रुन पाइएको थियो।
रुन के उनीहरू त केपी ओलीको काम देखेर सबै तर्स्या थियो नि तपाईँलाई। शेरबहादुरको के बोल्ने मोहै थिएन त्यति बेला, केही कुरै थिएन, किनभने यति कामहरू गर्दैछ तपाईँले। म त 1 2 3 गरेर गिनाउन सक्छु तपाईँहरूलाई। यो धरहरा सुन्धारा कसले ठडाएको हो, अहिले रानी पोखरी कसले बनायो?
भीमसेन थापाले बनाए होइन? भीमसेन थापाले पुनर्निर्माण भन्नु न, अनि रानी पोखरी केपी ओलीले बनायो।
भूकम्पले फेरि झाडेको थियो नि त। हजुर, त्यो पुनर्निर्माण होइन, अनि अहिले पुनर्निर्माण गर्यो नि त, आखिर पुनर्निर्माण त गर्यो नि, त्यति मात्रै होइन। तपाईँ तराई मधेसका यो हेर्नुहोस्, फास्ट ट्र्याकको कुरा हेर्नुहोस्। अहिले चाहिँ नि हाम्रो सप्तरी जिल्लामा रामराजा प्रसाद सिंह मेडिकल कलेज स्थापना गर्नुभयो, उहाँले त विकासको मुहान फोड्नु भएको छ।
अनि उहाँले अनि रामायण राम नेपालमै जन्मेका हुन् पनि भन्नुभयो है, मूर्ति पनि बनाउनु भयो। पशुपतिमा सुनको जलरी चढाउँदा 10 किलो सुन गायब भयो है, गरे त हो नि उहाँले, गजब गर्नुभएको छ।
नै नै एक्ज्याक्टली नै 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 यस्तो छ, ठिक छ।
अनि व्हाइट बडी यति ओम्नी ती बिर्सिनु भयो।
नै नै एउटा कुरा त बुझ्नुहोस् न, के अयोध्यामा छ भने राम जन्मभूमि, त्यसको के प्रमाण हाम्रो नेपालको ठोरीमा किन छैन? आखिर हामी त्यसमा त तथ्याङ्कहरू हेरौँ नि त्यहाँ त।
ल ठिक छ कृष्णजी, अब नागरिकतामा केन्द्रित हो। राष्ट्रपतिले कदम चालेकोमा एमालेको धारणा के? राष्ट्रपतिले प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेकोमा, किनभने संविधान यहाँहरूले पनि बनाउनु भएको हो, 62-63को आन्दोलनमा यहाँहरूको पनि भूमिका छ, 72मा संविधानभन्दा यहाँहरूको पनि उल्लेख्य भूमिका छ। राष्ट्रपतिले आज संविधान उल्लङ्घन गर्नुभयो, यो कालो दिवस हो। राष्ट्रपतिले त्यो राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन भनेर गठबन्धन र गठबन्धनका विद्यार्थी सङ्गठनहरू सडकमा आइसके। अब के गर्नुहुन्छ तपाईँहरूको? के हो,
यिनीहरू आफ्नो वाक्यलाई फिर्ता ल्याओस्, किनभने हाम्रो देशका राष्ट्रिय प्रमुख जुन हाम्रो संविधानका संरक्षणले संविधानका पालना गर्नुभएको छ, जब सदनै छैन भने त्यसले पठाएको विधेयकको के अर्थ भयो? त्यसैले गर्दाखेरि सदन छैन, त्यसकारण उहाँले प्रमाणीकरण गरेका छैन। र उहाँहरूले जुन यो हिसाबले चाहन्छ रोडमा उत्रेर गाली गुलोज गर्नलाई, त्यो गर्यो भने बहुत ठुलो भुल हुनेवाला छ, बहुत ठुलो भुल हुनेवाला छ।
के गर्नुहुन्छ तपाईँहरू?
अहिले राष्ट्रपतिको कदम जुन छ एकदम नेपाली जनताहरूको पक्षमा हो, नेपाली जनताहरूको भविष्यको लागि हो र त्यसमा हामी पुरै नेकपा एमाले दृढ सङ्कल्पित भएर लाग्छौँ। त्यसको लागि हामीहरूले जे गर्नुपर्छ हामीहरू तयार छौँ।
ज्यान दिन तयार हो
नेपाली जनताको लागि ज्यान दिन पनि तयार छौँ।
राष्ट्रपतिको लागि?
नेपाली जनताको लागि राष्ट्रपति पनि अहिले नेपाली जनताको लागि उत्रिया छ। पहिलाको राष्ट्रपति जस्तो होइन, आफ्नो पद र त्यो बचाउनलाई चाहिने जे भन्यो त्यसैमा गरिदियो। अहिलेको राष्ट्रपति जुन छ आफ्नो पदको लोलुपता राखेन र उसले नेपाली जनताको लागि जुन छ सही निर्णय गरेको छ। तपाईँले सच्चा नेपालीसँग गएर सोध्नुहोस्। यसमा जुन छ नि अहिले जुन यो मसला यिनीहरू पाइरहेछ नि, एउटा आन्दोलन गर्ने बहानामा मैले केही भोट बुझाहरूलाई कोही भोट दिनेवाला छैन। सबै नेपालीको मनमा छ, किन एमाले राष्ट्रपति सबैले चाहन्छ कि नेपालीहरूले नागरिकता पाओस्, त्यसमा हामीहरू कसैको विरोध छैन।
एमाले घोर राजनीति गर्यो, संसदबाट पास हुँदा नतमस्तक भएर बस्यो, विरोध गरेन। राष्ट्रिय सभाबाट पास भयो, प्रतिनिधि सभाबाट पास भयो, एमाले मजाले निदाएर बस्यो। राष्ट्रपति कहाँ भयो पुग्यो, केपी ओलीले पछाडिबाट राष्ट्रपतिलाई सल्लाह दिनुभयो, केपी ओलीकै एमालेकै सल्लाहमा राष्ट्रपतिले संविधान उल्लङ्घन गर्नुभयो। एमाले आज भोटको राजनीति गर्न राष्ट्रपतिलाई ढाल बनायो, रक्षा कवच बनायो भनेरले के भन्नुहुन्छ?
यो भन्नेवालाहरूले भन्नुहुन्छ, भन्नेवालाहरू भन्दै गर्छ, हामीहरू हिँड्नै गर्छौँ, होइन र?
होइन, त्यस्तै देखिन्छ त।
एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने यो देशमा यो कार्यपालिकाले कस्तो हस्तक्षेप गरेको छ तपाईँलाई। अस्ति तपाईँले मिडियामा हेर्नु भएन कि अब जुन प्रधान न्यायाधीशको कुरा हो, जब नै बोके
त्यहाँ पनि तपाईँहरूले बोकिदिनु भयो, चोलेन्द्रबाट पनि राजनीति गर्नुभयो, विद्या भण्डारीबाट पनि राजनीति गर्नुभयो, एमालेको एजेन्डै सक्यो।
हामीहरू होइन, हामीहरू केही राजनीति गरेका छैन। हामीहरूले त्यहाँ के भनेको छ भने जब संसदै रहेन, उसमा लागेको महाभियोग त पासै भएन नि, उनीलाई उसलाई छिटो दिनु पर्थ्यो नि अदालतमा, उसलाई किन नजरबन्द गरेर राख्यो?
अनि पास नभएपछि, कुरो नटुङ्गेपछि चोलेन्द्रलाई सफाइ दिने को, चोख्याउने को, कसले चोख्याएर उनी अदालतमा जाने? एमाले उचालेर राजनीति गर्ने यस्तो कुरामा?
नै जुन सदनमा एउटा निकास पाउनेछ भन्नेमा विश्वास छु।
अब नागरिकता विधेयक पारित नहुँदा, प्रमाणीकरण नहुँदा मधेसमा आगो बल्न सुरु गरिसक्यो, राष्ट्रपतिको पुतला दहन भइसक्यो, तपाईँको अध्यक्ष विरुद्ध नारा जुलुस भइसक्यो। मधेसमा भोट माग्नु छैन, ल्याउनु छैन, तपाईँ आफै सप्तरीबाट सिफारिस हुनुभएको छ, जित्नु पर्दैन? तपाईँलाई भोट हाल्छन् अब मधेसका जनताले।
एक्ज्याक्टली मधेस जुन सच्चा मधेसी हो, रैथाने मधेसी हो, सबैले भोट हाल्छ, किनभने त्यसबाट कुनै मधेसी कुनै नेपालीले वञ्चितै हुँदैन त्यो, किनभने हाम्रो प्रावधानै त्यसमा छैन। यसमा त के छ भने जुन विदेशीको गुलामहरू छ नि उनीहरूलाई टेन्सन भइरहेछ। 5 दलको गठबन्धन बनाएको छ नि, तर पनि सकिरहेको छैन। ए नेपाली जनता, मधेसी जनता सबै केपी ओली पछाडि हो, एमाले पछाडि हो, त कुन हिसाबले यिनीहरू चुनाव नगर्ने भनेर आन्दोलन सुरु गरेको छ। तपाईँहरू कुरा बुझ्नुहोस्, यिनीहरूको ग्रान्ड डिजाइन हो यो महागठबन्धन भन्छ नि, विदेशीसँग मिलेर यहाँ ग्रान्ड डिजाइन गरेर के चाहन्छ भने कुनै हिसाबले चुनावलाई सारो, तर नेपाली जनता मान्नेवाला छैन। जति बेला यिनीहरू निस्किन्छ चुनाव सार्नलाई, पुरै मधेसी नेपाली जनताहरू रोडमा ओर्लेर यो चुनाव पनि गराउँछ र हामी जस्ता मान्छेहरू जुन सच्चा देशभक्त हो उनीहरू जितेर आउँछ र यो देशलाई अगाडि डोर्याउने काम गर्छ।
रैथाने मधेसीहरूको विरोध छैन?
छैन, त्यही त जुन चाहन्छ
कसको हो त विरोध? को हुन् ती? को हुन्? राजेन्द्र महतो, उपेन्द्र यादव, महन्त ठाकुर यसको विरोधमा बोलिरहेछन् नागरिकता विधेयक प्रमाणीकरण नभएको। उनीहरू नेपाली होइन? प्रश्न भन्नुहोस्, मुख नचपाएर, जिब्रो नचपाएर भनिदिनुहोस्, उनीहरू नेपाली हो कि होइन?
नै उनीहरू नेपाली हो कि होइन सो उनीहरूलाई नै सोध्नुपर्छ।
होइन।
उनीहरू हो कि होइन उनीहरूलाई नै सोध्नुपर्छ। एउटा कुरा के हो भने उनीहरू त मधेसी जनताले भजाएर, कति मधेसी जनताले मधेसी आन्दोलन गराएर कतिलाई मराएर घरबार विहीन बनाएको छ। पढ्ने बच्चाहरूलाई चाहिँ भैँसी दिएर भैँसी चराउन लगाएको छ उनीहरूले।
अनि ए बा, उनीहरूलाई सरकारमा ल्याउँदाखेरि केपी ओलीले नागरिकता विधेयकको अध्यादेश ल्याएन, उनीहरूलाई बोकेर सरकार तपाईँको सुरक्षित बनाउँदा, सरकारलाई नढल्ने, सरकार बलियो बनाउनलाई त्यति बेला चाहिँ तिनीहरू राष्ट्रवादी थिए है, नेपाली थिए।
उनीहरूको कुरै छोड्नुहोस् न।
1-1.5 वर्ष मात्रै भएको छ कृष्णजी, कस्तो बिर्स्या यार, सम्झाइदिनु पर्यो यही पनि।
नै तपाईँ कति राम्रो कुरा गर्नुभएको। उपेन्द्र यादवजी पनि आउनुभयो सरकारमा, मोहन ठाकुरजी पनि आउनुभयो, राजेन्द्र महतोजी पनि आउनुभयो।
अनि तिनीहरूको नागरिकता अध्यादेश पनि ल्याइदिनु भयो,
सुन्नु न, सुन्नु न एउटा कुरा, केपी ओलीको विरोध गरेर चुनावमा गएको थियो, अनि फेरि केपी ओली पछाडि किन आयो? यसको मतलब के छ? उनीहरूले केपी ओलीलाई साथ दिएको हो, केपी ओलीको एजेन्डा ठिक छ, हामीहरू मान्छौँ, अनि उनीहरू आएको हो नि त।
नागरिकता अध्यादेश ल्याइदिएपछि आएको हो, ल्याइदिन्छु भनेर आएको हो।
नै नागरिकता के मधेसी जनता उनीहरूकै मान्छे हो?
जनक धनुषामा विमलेन्द्र निधिलाई हराउनलाई राजेन्द्र महतोलाई भोट हाले होइन तपाईँहरूले?
मधेस अहिले सुन्नु न, के एउटा कुरा के छ भने के भन्नु, राजेन्द्र महतो होइन, हाम्रो पार्टीगत सिस्टममा हुन्छ, हामी कसैले त्यस्तो गरेको छैन। त्यो जितेर आयो त्यो छुट्टै कुरा हो। राजेन्द्र महतोजी, हाम्रो कम्युनिस्ट पार्टीमा त्यस्तो गडबड काम हुँदैन, त्यो हुन्छ काङ्ग्रेसमा, अरू अरू पार्टीहरूमा हुन्छ।
भोट हालिदिनु भयो त तपाईँहरूले?
हाम्रो पार्टीको त नीति र सिद्धान्तले चल्ने हो।
ए स्थानीय चुनावपछि अन्तर्घातीहरू भएर चुनाव हार्यो भनेर केपी ओलीले किन भने त?
त्यो यो हुन्छ हो।
होइन, के भएको?
नै यो अलिअलि असन्तुष्टि, नै असन्तुष्टि अलिक त्यो हाम्रो भएको हो, यसमा त म आफै स्वीकार्छु, हाम्रै क्षेत्रभित्र पनि भएको हो, त्यसमा भएको केही कुराहरू भएको हो।
हाम्रो पार्टीमा हुँदैन भने होइन तपाईँले?
अब त्यो मान्छेहरू लाइनमा आइसक्यो। तर यसमा के छ भने आफ्नै पार्टी त हार्यो। अब त्यति बेलाको के हुन्छ भने राजेन्द्र महतो किन आयो जनकपुर, किन गयो, के भयो, अब त्यसमा हामीहरूलाई के भन्नु छैन। अब कुन नेता हार्यो, गल्ती के गल्ती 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 होइन,
गल्ती गर्यो, गरेकै हो। ल ठिक छ। यदि राजेन्द्र महतो, महन्त ठाकुर र उपेन्द्र यादवले नागरिकता विधेयक प्रमाणीकरण नभएकोमा राष्ट्रपतिको चर्को विरोध गरेका छन्, तपाईँले रैथानेहरूले विरोध गरेका छैनन् तराईमा भन्नुभयो, यिनीहरू रैथाने हुन् कि होइन?
त्यो त उहाँहरूलाई नै, त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
ठ्याक्क भनिदिनुहोस्।
के छ भने नै त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
अनि मैले
के बुझ्नुपर्छ भने हामीहरूले नेकपा एमाले अहिले पनि स्थानीय तहको चुनावमा दोस्रो नम्बर पार्टी भएको छ मधेसकै कुरा गर्ने हो भने। अरू कुरा के छ भने हाम्रो नेकपा एमाले यो भनेको छैन कि हाम्रो नेपाली कुनै पनि मधेसी होस् कुनै होस् त्यस नागरिकता नपाओस् भनेर, तर हाम्रो देशको जुन छ नागरिकता एउटा सिस्टममा ल्याउनुपर्छ। किनभने हाम्रो देशको वरिपरिमा बहुत संसारको 40% लगभगमा जनसङ्ख्या छ। यदि हामी खुकुलो गर्यो भने उनीहरूले के बोकेको छैन
हिजो हेरौँ होइन, गठबन्धन दलले एउटा विज्ञप्ति निकालेर जनता सामु चाहिँ एमाले नागरिकता, नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गरायो, जनतालाई हामी बुझाउँछौँ, नागरिक समाजले आन्दोलन घोषणा गर्यो विज्ञप्तिसहित। यहाँले देख्नु भएको छ वकिलहरू आन्दोलनमा छन्, डेमोक्रेसी राष्ट्रपति विद्या भण्डारीले खाइन्, संविधान खाइन्, यिनी प्रतिगामी भइन् भनेर विद्यार्थी सङ्गठनहरू आइसके। कसरी थेग्नुहुन्छ, कसरी थेग्नुहुन्छ?
हो। एउटा कुरा सुन्नु, अनि एउटा कुरा सुन्नुहोस्, तपाईँले भन्नुभयो नि वकिलहरू, यहाँ वकिलहरू त कुनै पार्टीको झोलेहरू भएको छैन र।
तपाईँहरूको पार्टीका वकिल छैनन् त?
अर्को नै हाम्रो पार्टीका वकिल भए पनि उनीहरू सिद्धान्तको कुरा गर्छ, यस्ता झोले काम गर्दैन हाम्रो पार्टीको। अर्को कुरा जहाँ नागरिक समूह, नागरिक समाज यदि सच्चा नागरिक समाज छ भने सबैले सपोर्ट गरेको छ। हेर्नुहोस् न, रिपोर्टर्स क्लबमै हिजो कार्यक्रमहरू भएको थियो, धेरैले सपोर्ट गरेको छ, राष्ट्रपति कदमलाई एकदम स्वागत गरेको छ होइन। त्यस्तै कुरा गर्नुहुन्छ। हाम्रै विद्यार्थी सङ्गठन, युवा सङ्गठन पनि हिजो एकदम विशाल र्याली निकालेर स्वागत गरेको छ।
अनि यो जुध्यो भने के हुन्छ?
हजुर, त्यो
प्रतिकारमा एकअर्का उत्रे भने के हुन्छ? कसले सम्हाल्ने?
अहिलेको गठबन्धनलाई बुझ्नुपर्ने हो। यो अप्राकृतिक गठबन्धन उनीहरूको स्वार्थलाई यदि मान्छे केही भयो भने सबै जवाबदेही यिनीहरूलाई लिनुपर्छ।
तपाईँहरूले के गृहयुद्ध चाहेको हो नेपालमा?
हामीहरूले त देशलाई अगाडि बढाउन कोसिस गरेका हो।
राष्ट्रपतिको कदमले प्रमाणीकरण नगर्दा देश त दुई कित्तामा बाँडियो नि, विभाजित भयो नि।
नै यस्तो छ, नै एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने अहिले जुन यो गठबन्धनको जुन हिजो मैले प्रेस विज्ञप्ति हेरेँ, सबै नेपाली जनताले हाँसो उठाउँदैछ यिनीहरूको के को गठबन्धन, के को के, कुन हिसाबले विज्ञप्ति निकाल्छ, आफै संविधान थाहा छैन उनीहरूलाई। के राष्ट्रपतिले राष्ट्रको रक्षा गर्नलाई कदम उठाउन चाल्नु मिल्दैन, त्यो काम गरायो राष्ट्रपतिले। अनि अहिले जुन तपाईँ भन्नुहुन्छ एमाले पार्टी, एमाले पार्टीको एउटा जनवर्गीय सङ्गठन छ नि, यस्ता साना साना दलहरूको ठुलो पार्टीको जस्तो इक्विभ्यालेन्ट हो कि
होइन होइन, सुन्नु न, राष्ट्रपतिले अध्यादेशमा सिग्नेचर गर्दा चाहिँ देश त्यति बेला सिद्धिन्न थियो। नागरिकता सम्बन्धी अध्यादेश त चुट्कीका भरमा उहाँले सिग्नेचर गरेर पठाएको, त्यति बेला चाहिँ देश जोगिन्थ्यो?
नै त्यति बेला हो सुन्नु, त्यति बेला मानुस अध्यादेश आएको थियो भने राष्ट्रपतिले गरेको कुरा फेरि सर्वोच्चमा किन मुद्दा पर्यो त?
त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यति ठिक थियो भने त्यो कुराले फेरि राष्ट्रपतिज्यूले पनि हो।
त्यस्तो गडबड गर्ने तपाईँकै बा केपी ओली होइन?
केपी ओली त दूरदर्शी नेता, उहाँ जस्तो नेतै छैन नेपालमा। अहिले के कुरा गर्नुहुन्छ तपाईँको? मलेसियाको महाथिर मोहम्मद, त्यस्तै गरी तपाईँको ली क्वान you सिङ्गापुरको जस्तै नेपालको केपी ओली हो। नेपालले बनाउने हो भने केपी ओली मात्रै हो, अहिलेको समकालीन नेताहरू कसै सक्दैन।
ए कति दुःख दिएको है, उहाँ छवटा किडनी राखेर बसिरहनु भएको छ, त्यही पनि यत्रो भारी बोकाइरहनु भएको छ, भावी प्रधानमन्त्री भन्नुभएको छ। युवा पुस्ता छैन एमालेमा? अलिकति विचार भएको 30-40 वर्षको यङ जेनेरेसन छैन एमालेमा? फेरि पनि केपी ओली? कस्तो दुःख दिएको भने बुढो भालै रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ,
नै दुःख कुरा होइन, के कुरा छ भने तपाईँले नै तपाईँले भनेर हुँदैन बिमारी। उहाँको त दृढ सङ्कल्प के मान्नुपर्छ भने नै उहाँले 4वटा किडनी पाएर पनि अहिले जुन हिसाबले खट्नुहुन्छ, जुन काम गर्नुहुन्छ, अर्को कोही नेता सक्नुहुन्न।
मैले भन्नुपर्छ र?
उहाँले एउटा कुरा के बुझ्नुपर्छ भने हेर्नुहोस्, यङको मतलब यो हो कि हाम्रो जब सक्षम हुनुहुन्छ अगाडि उहाँ त अलरेडी खुलेआम हुनुहुन्छ, उहाँले सबै कुरा गर्ने खालको वातावरण व्यवस्थामा अवस्थामा हुनुहुन्छ। उहाँले गरेर अनि उहाँले के गरेर तपाईँलाई थाहा छैन, हाम्रो पार्टीमा 70 वर्षको एज लिमिट लगाएको छ नि, किन? युवाले आउनको लागि हो। यसको मतलब
उहाँले आफू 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 दोहोरिनलाई अहिले रोक्नुभयो 70को आफू आउनु, अब यसपछि हो, पहिलाको थियो संशोधन गरिदिनु भयो। तपाईँहरू झोला नबोक्नुहोस् क्या, लम्पट नबन्नुहोस् क्या, एउटा नेता बन्नु न, तपाईँ जतिको पढे लेखेको मान्छे।
होइन तपाईँहरूले भनेर यो झोलाको कुरा हुँदैन, तपाईँहरूले भनेर यो कुरा हुँदैन। हाम्रो अध्यक्षजीको नीति क्लियर छ, उहाँले युवाहरूलाई अगाडि बढाइरहनु भएको छ, हामीहरू जस्तोलाई टिकट पनि दिनुहुन्छ। तपाईँ हेर्नु न, उहाँले के गर्छ भने युवाहरूलाई अगाडि पनि बढाउनुहुन्छ, जिते पनि हामी आउँछौँ। र एउटा कुरा के छ भने यसको मतलब के, अहिले अर्को पार्टीमा त कुनै व्यक्ति नै छैन प्रधानमन्त्री बन्ने लायक, त्यसैले उनीहरूले सार्न सकेका छैन। हाम्रो पार्टीमा त छ। एउटा कुरा तपाईँ गर्दाखेरि बोल्यो होइन, कारबाही छैन, कहाँ कारबाही, कहाँ कारबाही, कहाँ कारबाही?
बोल्यो कि कारबाही? खै भीमरालको अवस्था हेर्नु, घनश्याम भूषालको अवस्था हेर्नु, माधव र झलनाथ कहाँ पुगे हेर्नु त।
सबै पार्टीको मान्छे फेरि लड्छ चुनाव, उनीहरू जितेर आउँछ। हो त माधव झलनाथ त पछाडि लागेको हो नि त। उनीहरू त के छ भने आफ्नै घरमा आगो लगाएर रुखमुनि गएर लुकेका छन् त। उनीहरू त कम्युनिस्टै होइन, कुनै कम्युनिस्ट नाममा उहाँहरू त एउटा के छ कलङ्क हो।
झलनाथले भने कि एक घन्टा पनि राष्ट्रपतिलाई राष्ट्रपतिको कुर्सीमा बस्ने अधिकार छैन भनेर भने हो।
किन राष्ट्रपति उसलाई नबन्न दिएर हो? के झलनाथ खनालले यो गठबन्धनले राष्ट्रपति बनाउँछ? के झलनाथ खनाल माधव नेपाललाई त कलङ्क हो कम्युनिस्ट भन्नलाई? उहाँहरू त कसरी कलङ्क, कसरी कम्युनिस्ट भन्छ आफूले, त्यो पनि हामीलाई लाज लाग्छ भन्नलाई। उहाँहरू जस्तो मान्छे कसरी चाहिने आफूलाई चाहिने कम्युनिस्ट भन्छ, त्यसमा लाज लाग्छ कि?
उपराष्ट्रपतिले हेर्नुहोस् त, विज्ञप्ति निकालेर राष्ट्रपति विरुद्ध, प्रधानमन्त्रीको विज्ञप्ति राष्ट्रपति विरुद्ध, यस्तो पनि हुन्छ?
त्यही त हेर्नु त, यो के यो गठबन्धन, त्यही त यो के खेला गरे यिनीहरूले?
तपाईँहरू के गरेर बसे?
यो देशमा यो गठबन्धनले के द्वन्द्व गराउन कोसिस गर्छ? उहाँहरूले त एउटा कुरा के बुझ्नु पर्थ्यो भने ठिक छ, अहिले राष्ट्रपतिज्यूले मान्नुस् प्रमाणीकरण गरेको छैन, उहाँहरूले चुनावमा आउनु पर्थ्यो, चुनावबाट यदि तागत हुन्थ्यो भने जितेर जान्थ्यो, पास गराउँथ्यो, होइन भने छोड्नु पर्थ्यो। यसको मतलब के बुझ्नुपर्छ भने नेपाली जनताको मनको कुरा हाम्रो केपी कमरेडले बुझ्नु भएको छ, हाम्रो सम्मान्य राष्ट्रपतिज्यूले।
ए केपी कमरेडले राष्ट्रपतिलाई पछाडिबाट साथ दिनुभयो र राष्ट्रपतिले यो कदम चाल्नुभयो। यो राष्ट्रपतिको कदम होइन, केपी ओलीको कदम भन्छन्।
होइन, तपाईँले यस्तो कुरा भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि राष्ट्रपतिजी आफै चाहिने सबै कुरा बुझ्नुहुन्छ र नेपालको राष्ट्र प्रमुख हुनुहुन्छ उहाँ, संविधानको संरक्षक हो र देशको हितको लागि उहाँ आफ्नो पदको कुरा राख्नु भएन।
त्यसो भए एउटा कुरा भनौँ,
उहाँले जे जे आउँछ गर्न तयार छ सहनलाई।
उपराष्ट्रपतिले भने सुन्नु भएन, एक दिन अगाडि संविधान दिवसको उपलक्ष्यमा सबैलाई बोलाएर निम्तो गरेर संविधानको संरक्षक बन्नुभयो, अर्को दिन अगाडि पछि एक दिन पछाडि आफै संविधान च्यात्नुभयो। सुन्नुभयो त?
नै संविधान कसले च्यातेको हो?
र आफूले संविधानको पालना गर्छु भनेर फुर्ती लाउनेले संविधान आफै च्यात्नुभयो भनेर उपराष्ट्रपतिले भन्नुभयो।
उपराष्ट्रपतिजीले भन्ने नमिल्ने कुरा उहाँले किन बोलिरहेछ? जब राष्ट्रपतिजी हुनुहुन्छ, उहाँ काम गरिरहनु भएको छ र उपराष्ट्रपतिले कसले किन बोल्न लगाएको छ भने उनीहरूलाई थाहा हुनु पर्यो। म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई एउटा कुरा, यो कसरी मान्छे नबुझेको हो? यो हाम्रो यहाँ नागरिक समाज, नागरिक अगुवा, वकिलहरू किन नबुझेको हो? संसद 1 गते खतम भइसकेको हो त त्यसले पठाएको विधेयक पनि त खतम भयो नि, उसलाई कसरी प्रमाणीकरण गर्छ राष्ट्रपतिजीले? राष्ट्रपतिजीले त संविधानलाई संरक्षण गरेको छ।
अब कालाकोटे वकिलहरूले सरकारलाई भनिसके कि उपराष्ट्रपतिबाट प्रमाणीकरण गरौँ कि होइन भनेपछि यसलाई राजपत्रमा प्रकाशित गरेर ऐन बनाऊ, त्यो पनि सकिन्न भने सर्वोच्चमा जाऊ। अब के गर्नुहुन्छ तपाईँहरू?
तागत छ भने उहाँले गरेर देखाओस् न त। उहाँले तागत छ भने आफ्नै हिसाबले जे मन त्यो गरेर देखाओस् न। नेपाली जनताले रोडमा ओर्लेर के के गर्छ उनीहरूलाई?
के गर्नुहुन्छ तपाईँहरू?
हामी होइन, नेपाली जनताहरूले यस्ता दलालहरूलाई ठाउँमा पुगाउँछ।
के गर्नुहुन्छ? के गरेर कसरी?
किनभने कि कसरी? अरे हाम्रो डेमोक्रेसी हो, भोट आउँदैछ, भोटबाट
अनि डेमोक्रेसीमा घिसारेर ठाउँमा ल्याउन सकिन्छ?
घिसारेर होइन, हामी चुनावबाट, मतबाट।
चुनावै हुन्न भन्छन्, अब चुनाव नहुने खतरा बढ्यो भन्छन्।
अब चुनाव न यिनीहरूको हो यिनीहरू सुरु सिर्जना गरे हो।
तपाईँहरूको कारण राष्ट्रपतिले यसलाई चाहिँ यो केसलाई यति पेचिलो बनाइदिनु भयो, चुनावै नहुने अवस्था भयो भन्छन्।
होइन, हामी होइन, राष्ट्रपतिजीले त संविधानको पालना मात्रै गरेको छ, संविधानको संरक्षण मात्रै गरेको छ। अहिले जुन संसद मृत भइसकेको छ, त्यसले पठाएको विधेयक पनि त मृत भइदियो नि।
राष्ट्रपतिले राजनीति गर्नुभयो भन्छन्, नागरिकतामा राजनीति गरेर एमालेलाई भोट तान्नलाई राष्ट्रपतिले यो खेल खेल्नुभयो भन्छन्। हो,
होइन, त्यस्तो कुरा त मान्छेले विपक्षीले भन्ने कुरा हो कि राष्ट्रपतिजीले एउटा कुरा के बुझ्नुपर्छ भने देश हितको लागि, राष्ट्र जोगाउनको लागि, संविधान जोगाउनको लागि उहाँले चाल्नुपर्ने कदम चालेको छ।
अब संविधानै च्यात्यो, अभिभावकले नै संविधान च्यात्नुभयो, धारा धारा उल्लङ्घन गर्नुभएको छ।
त्यो काम होइन, अनि त्यो यो विपक्षीहरूको भनाइ मात्रै हो।
संविधान उल्लङ्घन गरेर त विपक्षीको भनाइ होइन नि, पढेर देख्न सकिँदैन।
कहाँ कसरी कुन संविधानमा लेखेको छ त्यो? सदनै बाँकी छैन भने कसरी त्यहाँबाट प्रमाणीकरण गर्नुहुन्छ?
होइन, राष्ट्रपतिले दोस्रो पटक प्रमाणीकरण नगरेर रोक्न सक्नुहुन्छ भन्ने कहाँ लेखेको छ?
यदि यस्तो छ, रोक्न सक्ने होइन। अब सदनै बाँकी रहेन भने कसरी उहाँले प्रमाणीकरण गर्छ? सदनले पठाएको सदनले मृत भइसकेको अवस्थामा यो विधेयक पनि मृत भइसकेको, उसलाई कसरी प्रमाणीकरण गर्नुहुन्छ उहाँले?
भनेपछि सक्यो, अब देश द्वन्द्वमा गयो होइन, ढुङ्ग्रोमा गयो।
एकदम उहाँले एकदम सही लाइनमा हुनुहुन्छ। द्वन्द्वमा त होइन, द्वन्द्वमा यो सत्ता गठबन्धनले बनाउन कोसिस गर्दैछ।
चुनाव हुन्छ, चुनाव हुन्छ।
चुनाव त हामीहरू चुनावको पक्षमा छौँ, हामीहरू तयारी अवस्थामा छौँ। नेकपा एमालेसँग डराएर यो जुन सत्ता गठबन्धन हो, यिनीहरू चाहिँ चुनाव नगरे गराउन चाहन्छ, देशमा द्वन्द्व निम्ताउन चाहन्छ, देशमा विदेशीहरूको हालीमुहाली गराउन चाहन्छ। यसको सबै भागीदारी उनीहरू हुन्छ।
ल, अब चुनावमा चाहिँ के छ? मधेस प्रदेशमा यहाँहरूको चाहिँ 14 सिट भन्नुभयो होइन, 18 सिट।
17-18 सिट, 17-18 सिट हामी जित्छौँ त्यहाँ।
तपाईँ सप्तरी कति नम्बरबाट तपाईँ जित्नुहुन्छ?
सप्तरी 1 नम्बरबाट हामी मजाले जित्छौँ हामी। सप्तरी 1 त एकदम राम्रो छ हाम्रो। सप्तरीमा तपाईँले दुईवटा क्षेत्र हामी मजाले 1 नम्बर 3 नम्बर हामी जितिरहेको छौँ। त्यस्तै हरेक जिल्लामा 2-3टा हामी मजाले जित्छौँ।
अहिले त स्वतन्त्रहरूको बाढी छ, गाह्रो छ नि।
स्वतन्त्र
गठबन्धन अर्कोतिर काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, समाजवादी, जनमोर्चा, यस्तो गठबन्धनहरू एक ठाउँमा आउँदा तपाईँहरूलाई अचार छोप बनाइदिन्छन्, चटनी बनाइदिन्छन्,
के होइन, यो यिनीहरूको टाउके टाउके एक ठाउँमा आएको छ। नेपाली जनता सबै एमालेको पक्षमा छ। तपाईँ के बुझ्नुहोस् भने यो जुन स्वार्थ समूहहरू जुन अहिले के को लागि एक ठाउँ भएको छ, स्वार्थको लागि होइन। म प्रधानमन्त्री बन्ने, तिमी राष्ट्रपति बन, ऊ गृहमन्त्री बन्छ, ऊ परराष्ट्र मन्त्री, त्यस कारण यिनीहरू एक ठाउँ भएको छ नि। त्यो सबै नेपाली जनतालाई थाहा छ। उसले आफ्नो छोरालाई कहाँ पुगाउँछ, बुहारीलाई कहाँ पुगाउँछ, छोरीलाई कहाँ पुगाउँछ, त्यसको लागि बनायो हो। त्यसले गर्दाखेरि नेपाली जनताले यस्ता गठबन्धनलाई भोटै दिँदैन। उनीहरूको केही कार्यकर्ताले मात्रै भोट दिन्छ। नेपाली जनताले त एमालेलाई मानिसक्यो। तपाईँ हेर्नु न आज, तपाईँ हेर्नु न, आजकल प्रत्येक दिन नेकपा एमालेमा हजारौँ हजारको सङ्ख्यामा प्रवेश गर्छ।
धुलो चटाइदिन्छन् भन्छन्, धुलो चटाइदिन्छन्। त्यही त गाह्रो छ टिकटका लागि पार्टी छोडेर।
टिकटको लागि होइन, स्वार्थ र सिद्धान्तको लागि।
म एउटा उदाहरण दिन्छु, एउटा उदाहरण। वीरगन्जमा तपाईँहरूले एकजना राजपाबाट होला सायद पार्टी छोडेर आएकाले तपाईँहरूले पार्टी प्रवेश गराउनु भयो, महानगरपालिकाको मेयरको उम्मेदवार अजय सर्गवी कि के भन्ने एकजना होइन, जसपाबाट मेयर उठाउनु भयो, लोसपासँग मिलेर चुनाव लड्नुभयो, लज्जास्पद हार बिहोर्नुभयो।
जसपाबाट। नै यस्तो छ,
यस्तै गरेर तपाईँहरूले आउने चैतेहरूलाई टिकट दिने, त्यहाँका क्रियाशील निष्ठावानहरूलाई टिकट नदिँदा तपाईँहरूभित्रै विद्रोह भएर तपाईँहरू चुनाव हार्दै हुनुहुन्छ।
होइन, त्यस्तो कुरा होइन। यसले के भएको छ भने तपाईँले जुन जनता, नेपाली जनताको जुन आकर्षण भएको छ नि, जुन यो नेपाली जनता कार्यकर्ता अथवा नेताहरूको जुन आकर्षण भएको छ नि, त्यो किनभने सबैले के बुझिसक्यो भने यो गठबन्धनको देशमा काम छैन। यिनीहरू भनेको स्वार्थ समूह मात्रै हो, यिनीहरू भनेको ठग मात्रै हो। त्यसले गर्दाखेरि के गरेको छ भने सम्पूर्ण नेपाली जनता, सम्पूर्ण नेपालका नेताहरू सबै चाहिँ हो अब हामी केपी ओलीकै सँग जानुपर्छ, हामीलाई एमालेसँगै बस्नुपर्छ।
अब तपाईहरुले कस्ता मान्छे प्रवेश गराउनु भयो भने मान्छे संसद अपहरणको अभियोग लागेका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई एमाले प्रवेश गराइदिनुहुन्छ।
र उनीहरूले जी थाहा त आफ्नो अभियोग लागेको छ, त्यो प्रुफ त भएको छैन नि। अभियोग त जसलाई पनि लाग्न सक्छ, मलाई तपाईँलाई के लाग्न सक्छ नि, त्यो ठुलो कुरा होइन नि।
तपाईँलाई कहाँ लाग्छ? तपाईँले गर्दै गर्नु भएन त कहाँबाट लाग्छ?
हो के ऊ संसद अपहरणै भएको थिएन, उनीहरूले त झुटमुटको नाटक मात्रै गरेको थियो। के अपहरण भएको थियो र आफै आफै प्रवेश गर्नलाई आएको थियो, यहाँ आउँदाखेरि अपहरणमा पऱ्यो भन्दै थियो।
जो अपहरणमा परे त्यो अर्गरिया, जो अपहरणको कुरा थियो अर्गरिया थियो नि, होइन?
अर्गरिया होइन, त्यो डाक्टर सुरेन्द्र थियो।
ती पनि तपाईँहरूकोमा प्रवेश गरिसके आफै।
हो त त्यो अर्गरिया आफै आइरहेछ थियो त, आफै आइरहेको थियो त्यति बेला उनीहरू अर्गरिया पनि हो।
होइन, के छ एमालेमा यस्तो आकर्षण?
सबैले के बुझ्छ भने देशलाई जोगाउने पार्टी, देशलाई हाँक्ने पार्टी छ भने नेकपा एमाले हो र त्यस पार्टीका अध्यक्षको प्रति जुन सहानुभूति छ नि सबैजनाले, उहाँले साथ दिएको हो, नेकपा एमाले साथ दिएको हो। तिमीले ठिक भन्नुभयो, अर्गरिया पनि पर्सि आउँदैछ, हाम्रो जनकपुरमा ठुलो कार्यक्रम हुँदैछ। वास्तवमा आज सर्वेन्द्र खनाल प्रवेश गर्नुभयो।
यस्तो हो नि त, देशव्यापी रूपमा जनता त मेचीकाली अभियान भनेर माओवादीले 70मा अरूको आमसभामा देखिँदै नदेखेका मान्छे माओवादीको लहर चलेको थियो, चुनावमा माओवादी तेस्रो बन्यो। यो लहरले हुँदैन नि, मत कहाँ हाल्छन् भन्ने कुरा हो नि महत्त्वपूर्ण त।
लहरको कुरा होइन कि सबै नेपाली जनता आजकल चलाक भइसकेको छ। नेपाली जनता, मधेसी जनता सबैलाई थाहा छ कि अहिलेको जुन यो सत्ता गठबन्धन के को लागि अब आन्दोलन गर्न कोसिस गर्दैछ चुनाव सार्नलाई, किनभने उनीहरूलाई थाहा छ, अहिलेको सबैजनाले बुझिसकेको छ कि यो गठबन्धन के को लागि हो त आखिर, को प्रधानमन्त्री बन्ने, को विदेश मन्त्री, को राष्ट्रपति, को अर्थमन्त्री। अब हेर्नुहुन्छ नि सीसीटिभी गायब भइहाल्छ, सीसीटिभी फुटेज गायब भइहाल्छ। यहाँ खोला पत्ता लाग्छ, टुकु चाहिँ खोला पत्ता लागिसक्यो र सीसीटिभीको फुटेज पत्ता लागेको छैन। कस्तो यो सरकार हो, कस्तो यिनीहरू एउटा झुन्डहरू बनाएको छ नि देश लुट्नेहरूको, त्यो यिनीहरूको विपक्षमा यो चोटि तपाईँ हेर्नुहोला, आउँदो चुनावमा मङ्सिर 4 गतेपछि एमाले पूर्ण बहुमतको हिसाबले देशलाई हाँक्ने शक्ति बनाएर आउँछ।
एमाले बहुमतका साथ आउँछ, केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ।
एकदम स्योर हो, नेपाली जनताको भित्रबाट मानिसक्यो हो केपी ओलीलाई।
अब पर्ख र हेरको अवस्थामा बसौँ। यहाँसम्म आइदिनु भयो, यहाँलाई पनि सप्तरी क्षेत्र नम्बर 1बाट अग्रिम शुभकामना छ, जितेर माननीय भएर आउनुहोस्। अन्तिममा सप्तरी 1का मतदातालाई के भन्न चाहनुहुन्छ?
वास्तवमा हेर्नुहोस्, हाम्रो सप्तरी 1 भनेको नेकपा एमालेको एकदम राम्रो सङ्गठन भएको ठाउँ हो र हाम्रो, म पनि सिफारिस भएर आएको छु, म पनि टिकट पाउन सक्छु, अर्कोले पनि पाउन सक्छ, जसले टिकट पाउँछ त्यो नेकपा एमाले नै जित्छ यहाँ। र के छ भने हाम्रो सप्तरी 1मा चाहिने तपाईँको के छ भने नेकपा एमाले एकदम लगभगमा जितिसक्यो भन्दा पनि हुन्छ तपाईँलाई, किनभने त्यहाँको जनताको यस्तो आकर्षण छ नि तपाईँले, किन अरू सबै दललाई हेरिसकेको छ, त्यहाँ मधेसवादी दलले के काम गर्यो, काङ्ग्रेसको के काम छ, त्यहाँ कामै छैनन्, माओवादी के कामै छैन। त्यसले गर्दाखेरि सप्तरी 1बाट नेकपा एमाले नै जित्छौँ। र हामीहरू एउटा कुरा के बुझ्नुपर्छ भने यो मङ्सिर 4मा पुरा देशैभरका जनताहरू, हाम्रो सप्तरी 1का त जनता मात्रै होइन, पुरै मधेस प्रदेश, पुरै देशभरको जनताहरूले नै नेकपा एमाले भोट हाल्नेछ र हाम्रो नेकपा एमालेलाई बहुमतको सरकार बनाउनेमा हामीहरू दृढ सङ्कल्पित छौँ।
तर अन्तिममा भन्नै पर्छ क्या, एमालेलाई बहुमत दियो संसद विघटन गरिदिन्छ, एमालेलाई प्रमुख प्रतिपक्ष बनायो संसद चल्न दिन्न, किन भोट दिने भन्ने एउटा न्यारेटिभ पनि छ है। यसलाई पनि ख्याल देखिया छ नि।
नै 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 नेपाली जनताले थाहा छ, नेपाली जनता भित्री मनबाट चाहिँ नेकपा एमाले 121 ठाउँमा जिताएको थियो योभन्दा पहिला चुनावमा पनि 121 ठाउँमा जिताएको थियो नेकपा एमालेको 121 सिट हो।
तर संसद विघटन दुई दुई पटक भयो, संसद 50 दिनभन्दा बढी संसद अवरुद्ध गर्नुभयो।
यो कसले गरेको छ? यो नै यो सबै के हो? स्वार्थ समूहहरूको लागि, आफ्नो सन्ततिहरूको लागि कसरी सम्पत्ति आर्जन गर्ने मान्छेहरूको लागि, आफूहरू कसरी भ्रष्टाचार गर्ने, उनीहरूको संरक्षण कसरी, तिनीहरूको लागि उनीहरू मिलेर चाहिँ यो देशमा जुन संसद विघटन गर्ने जुन डिजाइन गरेर जुन हाम्रो पार्टी फोड्न लगाएर विभिन्न पार्टीहरूको पछाडि जुन हाम्रा कम्युनिस्ट भन्ने, आफू कम्युनिस्ट भन्नेहरू जुन पछि लागेको छ, तिनीहरूले गर्दाखेरि भएको, नेपाली जनताले गर्दाखेरि। नेपाली जनताले त
अबको रोजाइ नेकपा एमाले र केपी ओली हो।
एक्ज्याक्टली देशकै डिमान्ड यसले हो, नेकपा एमाले र केपी ओली, उहाँ बाहेक अरू कसैले देशलाई डोर्याउन सक्दैन।
हस् किन्जी, यहाँसम्म आइदिनु भयो, अत्यन्त महत्त्वपूर्ण गर्मागर्मी बहस भयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद उमेश सुवेदी सर लगायत सम्पूर्ण तपाईँको यो चुरे कुराको टिमलाई धेरै धेरै धन्यवाद कि यस्तो संवेदनशील टाइममा मलाई समय दिएर वास्तवमा आफ्नो कुरा नेपाली जनता समक्ष पुर्याउनलाई जुन समय दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।